अब लुगा साडी लगाएर मजाले अब रिल्स बनाऊँ भनेको, नानीलाई फेरि हगु आयो अरे। अब यो साडी लगाएर गु धुनु, गु फ्याँक्नु गाइस, हेर्नु त। उफ, अब यसको हगु गर्दा यस्तो मजाले लुगा लगाएर रेडी भएर रिल्स बनाउनु लागि ऊ हगु आयो अरे। त पेन्ट खोल्दै गर न त। म हेर न कस्तो छि, हगु आयो अरे उसलाई फेरि ऊ। म चाहिँ रेडी भएँ अन्त अब उसलाई सुताएको मैले कि नसुत्ने अरे, मोबाइल हेरी हेरी अन्त अहिले हगु आयो अरे। गाइस, म त सुतेको अब साडी टाडी लगाएर के गर्नु, कारेन्ट गइहाल्यो, के गर्नु अब, कतिखेर चाहिँ आउने काने, म रेडी भइसकेँ। अब यी नानीलाई सुताउँछु, आफू पनि सुत्नु पऱ्यो सिला कोरेर यी साडी लगाएर। अब यी कस्तो चिसो खुट्टाहरू त। अनि अब के गर्नु, रेडी भएर सुत्नु पऱ्यो, कतिखेर कारेन्ट आउँछ अब। गाइस, नानी पनि सुती, कारेन्ट पनि ठक्कै आयो। अब चाहिँ म दमादम रेडी बनाउँछु, साडी मिलाउनु पऱ्यो। नानी पनि सुती, कारेन्ट पनि आयो हो धन्न। छतमा जान्छु गाइस अब चाहिँ। गाइस, म रेडी भएर छतमा आएँ। वाउ, मेरो फुल हेर्नु त, कस्तो दामी फुल उग्दैछ, कस्तो दामी फुल्दो रहेछ गाइस। वाउ, यो हेर्नु त, पानी हाल्नुपर्ने, भरे हाल्नु पर्यो पानी चाहिँ। हेर्नु मजाको कस्तो दामी फुलहरू फुल्दो रहेछ हौ। गाइस, म चाहिँ रिल्सहरू बनाइसकेँ होइन, अन्त अहिले इभिनिङ भइसकेको छ। रिल्स बनाइसकेर म चाहिँ लुगा उठाउनु आएको छु। गाइस, मैले आज यति धेरै लुगा धोएको छु। अस्ति धोएको लुगा चाहिँ आजकलको घाम त 2 दिन जस्तो सुक्छ नि त लुगा। अनि मैले अस्ति धोएको लुगाले चाहिँ यो यहाँदेखिको चाहिँ यहाँ हेर्नु गोटै वहाँसम्म छ। यो चाहिँ अस्ति धोएको लुगा, अनि उता पनि छ आधी उता ऊ। अनि यो चाहिँ फेरि यहाँ यो तार फर्स्ट तारकोदेखिको चाहिँ डल्लै लुगा धोएको आज हेर्दा, तर यहाँ डल्लै लुगा धोएको हेर्दा यति देख्छ, तर ढाड फुस्केको छ गाइस। यहाँ हेर्नु, मेरो एक्सर्साइज चाहिँ बिहान बिहान लुगा धुँदैखेरि जान्छ। यत्रो धेरै लुगा धुनुपर्छ मलाई चाहिँ, किन हो थाहा छैन। यो टुक्रा टुक्री त देखिँदैन नि, तर भगवान् ला अहिले त मिचेछु। त्यही भएर काजलहरू लाउनु मन लाग्दैन, आँखा मिच्छु थाहै पाउँदिनँ। एक्सर्साइज मेरो लुगा धुँदा यताउतामै मेरो एक्सर्साइज, मलाई मर्निङ वाक गर्नै पर्दैन। त्यही भएर लुगा सुगा धुनु तपाईँको मोटाको भुँडीको बढेको सब। मेरो अस्ति यो भुँडी कस्तो बढेर, भुँडी बढेर यो लुगा त लाउनै मन लाग्दैन थियो, पोक्लुक्कै देख्थ्यो हो। अनि लुगा चाहिँ अब म खतरा धुनुपर्छ नि त फेरि लुगा चाहिँ। अन्त हेर्नु यत्रो लुगा धोएको छ नि, अब फेरि 2 दिनमा हेर्नु यस्तो लुगा हुन्छ थाहा छैन। डेली नुहाएको लुगा, नानीले तिन चारपल्ट फेरेको लुगा, फेरि अन्त च्यादर भनौँ के भन्छ त्यसलाई, पान्नाहरू भनौँ, यस्तो धेरै छ पर्छ लुगा धुनु। एक्सर्साइज मेरो लुगा धुँदै जान्छ। बिहान यस्तो लुगा धुयो, घर मुछ्यो, यो पेट बढेको पेट नि, ठुलो पेट त एकदम कहाँ हराउँछ हराउँछ। गाइस, यस्तो हो मेरो चाहिँ मर्निङ वाक गर्छु म चाहिँ। लुगा फाटो धुयो भने भुँडी कम्दो रहेछ। लु, अब चाहिँ म लुगा उठाएर घर जान्छु।